स्कुलहरू, ठुला स्कुलहरू चलाउनुभन्दा पनि यो प्री स्कुल चलाउनलाई साह्रै गाह्रो छ, किनभने यो यहाँबाट जुन ग्रोथ भएर जान्छ नि तिनले सम्हाल्नै सक्दैनन्। त्यति बौद्धिक रूपमा चाहिँ यहाँहरू बच्चाहरू चाहिँ यहाँबाट चाहिँ जान्छन्।
जुन मन त्यसरी भनेको पहिलाको जस्तो चाहिँ जमानामा जस्तो हप्काएर, पढाएर, डराएर, पिटेर चलाउने स्कुल होइन यो भन्ने।
जसले गर्दा
Indian collaboration, I think.
Nisha ma'am एकदमै मेहनती हुनुहुन्छ। पहिला पनि स्कुल चलाउनु भएको थियो, एकदमै नाम चलेको थियो।
नमस्ते, म निशा प्रधान मानन्धर छु। आज विशेष गरेर चाहिँ मैले सञ्चालनमा ल्याएको बालकुञ्ज एकाडेमी स्कुल जुन वसुन्धरामा अवस्थित छ, त्यहाँ मैले स्प्रिङ भेली प्री स्कुल भनेर चाहिँ एउटा इन्डियन फ्रेन्चाइज लिएर एउटा पृथक किसिमले चाहिँ प्री स्कुल चलाउने जमर्को गर्दैछु। आज त्यही प्री स्कुलको उद्घाटन समारोह, जहाँ चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री दीपक केसीज्यूबाट उद्घाटन समारोह भयो। त्यसै गरेर वडाका सदस्यहरू, सचिवहरूज्यू पनि आएर मेरो कार्यक्रमलाई हौसला प्रदान गरिदिनु भयो। त्यस्तै गरेर विभिन्न विद्यालयहरूबाट आइपुग्नुभएका फाउन्डर, प्रिन्सिपल्स, कोअर्डिनेटर, मेरा साथीभाइ, आफन्त, मेरा अभिभावकज्यू र थुप्रै मेरा सहयोगी हातहरूलाई पनि म सम्झिन चाहन्छु, जसको कारणले गर्दाखेरि चाहिँ स्प्रिङ भेली प्री स्कुललाई एउटा नयाँ आयाम दिनलाई मलाई सजिलो हुनेछ।
लाज पछाडि बस्यो भने
अब जे गर्नुपर्छ हजुरले गरिदिनुपर्छ।
यो आज बालकुञ्ज प्री स्कुल आज ओपनिङ सेरेमनीमा म प्रमुख अतिथि थिएँ र मैले आएर हेरेँ स्थानीय सरकारको हैसियतले साँच्चीकै उहाँले बच्चाहरूको एउटा यो वातावरण, जुन वातावरण हुर्काउनुपर्छ बौद्धिक रूपमा, नैतिक रूपमा, अनुशासित रूपमा, र बच्चाहरूलाई जसरी हामीले सानो बिरुवालाई केयर गर्नुपर्ने जस्तो बच्चाहरूलाई केयर गर्नुपर्ने स्थितिले जसरी यहाँले निर्माण गर्नुभएको छ, यो बनाउनु भएको छ, यो संरचनाहरू साँच्चीकै स्वागतयोग्य छ। र म के पनि भन्छु भने यो स्कुलहरू, ठुला स्कुलहरू चलाउनुभन्दा पनि यो प्री स्कुल चलाउनलाई साह्रै गाह्रो छ। हामीले घरमा एउटा बच्चालाई सम्हाल्न त गाह्रो हुन्छ भने यो सयौँ बच्चाहरूलाई ल्याएर होइन, विभिन्न किसिमका स्वभाव भएका बच्चाहरूलाई ल्याएर म्यामहरूले जुन किसिमको चाहिँ उहाँहरूलाई सम्हालेर राख्नुहुन्छ, सँगालेर राख्नुहुन्छ, त्यो साँच्चीकै सराहनीय छ। त्यस कारणले म चाहिँ यो प्री स्कुल चलाउने सम्पूर्ण उहाँहरूलाई मात्रै होइन, प्री स्कुल चलाउने सम्पूर्ण प्रिन्सिपलहरूलाई म सेल्युट गर्दछु। यो साँच्चीकै हामीले के भने अब स्कुल भन्दा पनि, ठुला स्कुलहरूभन्दा पनि प्री स्कुलमा बढी बच्चाहरूलाई सानोमा जसरी हामी हुर्काउँछौँ, जसरी सम्हालेर हुर्काउँछौँ, त्यो त्यही अनुसारको चाहिँ बच्चाहरू युवा अवस्थामा जाने हो। त्यस कारणले हामीले जुन स्कुलबाट चाहिँ बौद्धिक रूपमा, नैतिक रूपमा होइन, शैक्षिक रूपमा जुन किसिमबाट यहाँले प्रमोट गर्नुभएको छ, बच्चाहरूलाई सानो बिरुवालाई सम्हालेर जसरी चाहिँ हुर्काउन जानुभएको छ, यो साँच्चीकै अब भोलिको दिनमा, किनभने यसले गर्दाखेरि तपाईँहरूलाई के थाहा छ भने मैले बुझेको यो प्री स्कुलहरूको कारणले गर्दाखेरि स्कुलहरूलाई धेरै प्रेसर भएको छ, किनभने यो यहाँबाट जुन ग्रोथ भएर जान्छ नि तिनले सम्हाल्नै सक्दैनन्। त्यति बौद्धिक रूपमा चाहिँ यहाँहरू बच्चाहरू चाहिँ यहाँबाट चाहिँ जान्छन्, जसले गर्दाखेरि ठुला स्कुलहरूलाई पनि प्रेसर छ। साँच्चीकै भन्दाखेरि यो प्री स्कुलको कारणले देशलाई नै शैक्षिक स्तरमा चाहिँ धेरै प्रेसर छ, किनभने राम्रो बच्चा बनाउनुको लागि यहाँबाट जुन किसिमबाट बौद्धिक रूपमा बच्चाहरूलाई बढाइएको हुन्छ त्यही रूपमा अगाडि बढाउनको लागि अरूलाई पनि च्यालेन्ज भइरहेको छ। त्यस कारणले यो सम्पूर्ण ठाउँमा हुनुपर्छ र बच्चाहरूलाई संरक्षण गर्ने प्री स्कुलहरू हामीले घरमा काम गर्ने राखेर हेर्नुभन्दा सयौँ गुणा, हजारौँ गुणा चाहिँ प्री स्कुलमा ल्याएर बच्चाहरूलाई राख्दाखेरि हामीले बच्चा सुरक्षित, बच्चाहरूले बौद्धिक रूपमा सम्पूर्ण कुरामा बच्चाहरू सेफ रहन्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र म स्थानीय सरकार भएको कारणले यस्ता स्कुलहरूलाई, प्री स्कुलहरूलाई, किनभने हामी बालबालिकाको लागि भविष्य भनेको हाम्रो बालबालिका हो, किनभने हामी चाहिँ भन्छौँ मुखले होइन, देशका कर्णधार भनेको बालबालिका भन्छौँ, तर कर्णधारलाई हामीले गर्ने कामहरू चाहिँ स्थानीय सरकारले गर्ने काममा केही कमीहरू भएको छन्, जुन कमी हामी चाहिँ हुन दिन्नौँ र हामीले गर्नुपर्ने यस स्कुललाई संरक्षण गर्नुपर्ने, यस स्कुललाई निगरानी गर्नुपर्ने र अभिभावकहरूलाई विश्वस्त गराउनको लागि अझै हामीले जानेका बुझेका कुराहरूलाई पनि स्कुलमा सेयरिङ गरेर अझै यसरी जानुहोस् भन्ने हामी सल्लाह सुझावबाट अगाडि बढ्नेछौँ। यो स्कुलमा मैले भित्र आइसकेपछि साँच्चीकै पूर्वाधारहरू बच्चालाई सुहाउँदो, हामीले भन्छ नि माटो सुहाउँदो बिरुवा भन्छ नि, जहाँ बिरुवालाई अब धानलाई कहाँ रोप्नुपर्छ? पानीमा, गहुँलाई राईमा भने जस्तो बच्चालाई साँच्चीकै बौद्धिक रूपमा, नैतिक रूपमा अगाडि बढाउनको लागि र खेलकुदहरूमा सबै कुरामा अगाडि बढाउनको लागि जुन किसिमको पूर्वाधार छ, साँच्चीकै सराहनीय लायक छ, होइन? अझै योभन्दा बढी व्यवस्थित गर्नलाई हामी प्रोत्साहित पनि गर्छौँ र यो स्कुललाई, यो प्री स्कुललाई हामीले प्रमोट गर्नको लागि हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग र सेवा पनि हामी सदैव दिन्छौँ। धन्यवाद।
जुन मन्टेसरी भनेको पहिलाको जस्तो चाहिँ जमानामा जस्तो हप्काएर, पढाएर, डराएर, पिटेर चलाउने स्कुल होइन। यो स्कुल भनेको, मन्टेसरी भनेको स्कुल भनेको एकदम भर्खरका 3 वर्ष, 4 वर्षका बच्चाहरूको त्यो अब म मिस हुँ, म ऊ छु भनेर उहाँहरूलाई मैले सजेसन मैले यो दिएको छु कि हामी यो चिजमा हामी खेल्न कहिले सु गरिदिन्छ, कहिले आची गरिदिन्छ, कहिले खाने पानी देऊ भन्छ, कहिले बिगारिदिन्छ, कहिले भाँचिदिन्छ। त्यसलाई चाहिँ उसलाई सम्झाएर बुझाएर जुन उसको आमा बुवाहरूले उनीहरूले सजाउन नसकेकोलाई यो स्कुलले सजाउँछ भनेर त्यो यहाँ बच्चाहरूलाई पठाउँछ। अहिलेको जमानामा तपाईँ देखिहाल्नु भएको छ, खेल्दा खेल्दै नै क ख ग घ सबै पढ्ने चिज आइराखेको छ। त्यही नै सिकाएर जुन आमा बाउको घरमा भनेको तपाईँको 2-3 घन्टा बस्छन्, यहाँ आएर 6-8 घन्टा यहाँ बस्छन्। जब यहाँको ट्रेनले नै त्यो बच्चाहरू ट्रेन हुन्छ, उहाँहरूको सजेसनलाई सिरोपर गरेर त्यो सजेसनलाई कसरी मेन्टेनेन्स गर्न सकिन्छ हामी गरेर हामी गर्छौँ भन्ने हामीले प्रण गरिराखेका छौँ।
Thank you.
पछि म्यामहरूले फेरि एकचोटि होइन, they have open one new preschool launch, Indian collaboration, I think. मैले चाहिँ I found child friendly environment, new learning method maybe. Hope for all the best for future upcoming, and let's hope for their best and best. Wish them a grand success ahead. Congratulations to Tilak sir and Nisha ma'am.
Thank you.
मलाई चाहिँ लाग्छ निशा म्याम एकदमै मेहनती हुनुहुन्छ। पहिला पनि स्कुल चलाउनु भएको थियो, एकदमै नाम चलेको थियो उहाँको स्कुल। उहाँलाई केही भयो त्यहाँ थाहा भएन, तर अहिले पनि उहाँले गर्न चाहिँ एकदमै खोजी राम्रो गर्नुभएको छ। थोरै समयमा एकदमै राम्रो मेन्टेन गरिसक्नु भएको रहेछ। हामीलाई नै थाहा छैन एक महिनाको अराउन्डमा यति साह्रो राम्रो भइसकेको भनेर बनाउँदै हुनुहुन्छ होला भन्टाने थियौँ। एकदमै राम्रो गर्नुभएको छ। उहाँको एकदमै उहाँहरूको सफलताको एकदमै कामना गर्दै उत्तरोत्तर प्रगति होस् शुभकामना दिँदै तिलक सर, निशा म्यामलाई शुभकामना दिँदै
Thank you.
यो स्प्रिङ भेली प्री स्कुल वसुन्धरालाई हामी, मेरो टिम मेम्बर, मेरो टिचिङ स्टाफ, मेरो नन टिचिङ स्टाफहरूले एकदम राम्रो तरिकाले, चाइल्ड फ्रेन्डली तरिकाले हामीले सजाएका छौँ। हजुरहरू सबैजनालाई म विनम्र अनुरोध गर्दछु कि एकचोटि मेरो क्याम्पस भिजिट गरिदिनु होला र मलाई साथ दिनुहोला। आगामी दिनहरूमा पनि प्री स्कुल क्षेत्रमा चाहिँ म राम्रो कार्य गर्दै गर्नेछु। 12-13 वर्षको मेरो अनुभवलाई मैले यहाँ सँगालेको छु। म आशा राख्दछु कि अब योभन्दा पनि अझै धेरै उत्कृष्ट तरिकाले चाहिँ म यहाँको नानी बाबुहरूलाई सुविधा प्रदान गर्न सकौँ, शिक्षा नीति राम्रो दिन सकौँ र उनीहरूलाई फिजिकली, मेन्टली सबै तौरले चाहिँ साथ दिन सकौँ, अगाडि बढाउन सकौँ। धन्यवाद। Thank you so much.